अब कवि कुमार आइसकेपछि मेयर के रहेछ भन्ने कुरा किर्तिपुरवासीले थाहा पाउँछ, तर लामो टाइम कुर्नै पर्दैन, 3 महिना नै त्यो आभास हामी दिलाउँछौँ। ल खटेर देखाइदिन्छौँ, ल देखाइ नै दिन्छौँ, यति कुरा गर्छौँ हामी। यही हो हाम्रो एजेन्डा। हिजो बालेन शाह भनेर चाहिँ लाखौँ जनताहरू, नेपालको पुरै जनताहरू पछि लाग्दै गर्दाखेरि आज सेकेन्ड बालेनको जुन उपनाम तपाईँहरूले दिनुभएको छ भने त्यो सेकेन्ड बालेनको काम के हुन्छ? 77 जिल्लामा अब यस्तो खालको बालेन जन्माउनुपर्छ भन्ने कुरा सधैँभरि अजय श्रेष्ठ टोल टोल डङ्गाउँ हिँड्नु नसकेला नि त। भोलि यो सिको गरेर फेरि अर्को गाउँको मान्छे अजय श्रेष्ठ त्यहाँ जन्मिनु पर्यो, सेकेन्ड बालेन पनि त्यहाँ जन्मिनु पर्यो। यसरी परिवर्तन छ। यो एउटा डेमो पिस हो, यो डेमो हो, एक ठ्याक्कै डेमो हो। यो चाहिँ तपाईँको अहिले हामी 81मा छौँ, 84को लागि यो एउटा सेटअप भन्छ, जुन सेटअपले गर्दाखेरि कसैले धेरै मिहिनेत गर्नै पर्दैन र यहाँ कसैले पनि ठुलो ठुलो कुरा गरेर अब कथा सुनाएर हुनेवाला केही पनि छैन, यथार्थमा आउनुपर्ने कुरा हुन्छ। त्यही भएर आज एउटा आमाले मलाई भन्दै हुनुहुन्थ्यो, बाबु तिमी कुन पार्टीको मान्छे अरे मलाई अघि त्यहाँ होइन, आमा म पार्टीको मान्छे होइन नि, म त एकदम स्वचालित युवा हुँ होइन, नेपाल आमाले पठाएको स्वतन्त्र पार्टीबाट आमा हुँ भनेको आमाले मलाई एकैचोटि आशीर्वाद दिनुभयो। भनेपछि आमालाई शुद्ध त्यति आजित भइसकेको छ क्या यो देश देखेर, यो देश चलाउने मान्छेहरू देखेर क्या।
पुरानो पार्टीहरू देखेर होइन,
भनेपछि मलाई लाग्थ्यो साँच्चीकै आमा र साँच्चीकै एज गइसकेको मान्छेलाई चाहिँ हामीले अब धेरै सम्झाउनु पर्छ होला होइन, उहाँलाई साँच्चीकै अब बुझाउनु पर्छ होला। आमा
होइन उहाँहरूलाई पनि स्वतन्त्रप्रति आश छ होइन, त्यो भयो
मैले भन्दैछु तपाईँलाई, उहाँलाई पनि सम्झाउनु पर्छ होला जस्तो लागेको थियो। एउटा काम चाहिँ के भयो भने उहाँलाई सम्झाउनै परेन क्या, उहाँले बुझिसक्नु भएको रहेछ। अब छोरा नातिहरू त सबैले बुझिसक्नु भएको छ। भनेपछि जति पार्टी सयौँ पार्टीको गठबन्धन ल्याएर आउँदाखेरि पनि स्वतन्त्र हामी जस्तो नेपाल आमाले खटाएको युवालाई अब सक्दैन कसैले पनि केही गर्नु सक्दैन। इन्द्रेणी माताले हामीलाई चाहिँ यो आशीर्वाद दिनुहुन्छ र सच्चा लिडर किर्तिपुरलाई दिउँ भन्ने खालको चाहिँ मैले आमासँग चाहिँ मातासँग चाहिँ प्रार्थना गरेँ।
भनेपछि तपाईँ
34-35 वर्षसम्म नभएको काम होइन, बालेन शाह आएर त्यसको चाहिँ आउटपुट 6 महिनामै देखाइदिँदाखेरि आज सारा पार्टी उल्टेर त्यहीँ लागेको छ ठुङ्नलाई। भनेपछि यो हुनसक्छ होइन, किनभने राज्यमा चाहिँ यत्रो चाहिँ हाम्रो सेक्युरिटी सरहरू पनि यो देशलाई सेक्युरिटी दिएर बस्नु भएको छ, तर नुन खानु भएको छ होइन। तर सत्यको पक्षमा उहाँहरूको भित्र देउताले पनि भन्छ कि यो केटाले गलत बोलेको छैन है, नेपाल सरकारबाट जति आएको बजेट छ एक पैसा पनि चुवाट नहुने गरी त्यो किर्तिपुरलाई लगाइदियो भने किर्तिपुर बनाउनु 5 वर्षै लाग्दैन। साँच्चीकै यो 2 वर्ष बाँकी कार्यकालमै यहाँहरूलाई परिवर्तनीय किर्तिपुर बनाएर देखाउँछु भन्ने हामीले कसमका साथ हामी यहाँ आएका हौँ।
होइन उहाँको
त्यसले गर्दाखेरि पनि यो अमूल्य भोट चाहिँ यसपालि चाहिँ हाम्रोलाई भन्दा पनि राम्रोलाई दिनु पर्यो होइन। यति चाहिँ मेरो किर्तिपुरवासीसँग मेरो अपिल हो। नेपाल आमाले हामीलाई पठाइदिइसकेका छ, साँच्चीकै देश लिडरसिप चाहिँ युवाको हातमा जानुपर्छ भनेर, र हामी निट एन्ड क्लिन एकदमै क्लियर छौँ होइन। र साँच्चीकै कवि कुमार महर्जन आज किर्तिपुरबाट चाहिँ उम्मेदवारीको मनोनयन लिन आउनु भएको छ र साँच्चीकै यो हर्ष यो उल्लासमय यो देखिरहनु भएको छ होइन। यहाँ साँच्चीकै एउटा स्वतन्त्रको धेरै आवश्यक छ जस्तो मलाई यो जनमासले देखाइदिएको छ। त्यसले गर्दाखेरि अब मलाई पनि त्यो खालको इनर्जेटिक आयो। साँच्चीकै हामी असाध्यै नेपालीहरू भगवान्को आस्था गर्ने भएको भएर इन्द्रेणी माताले हामीलाई चाहिँ यो आशीर्वाद दिनुहुन्छ र सच्चा लिडर किर्तिपुरलाई दिउँ भन्ने खालको चाहिँ मैले आमासँग चाहिँ मातासँग चाहिँ प्रार्थना गरेँ।
भनेपछि तपाईँले इन्द्रेणी मातासँग आज आफ्नो लागि भन्दा त विशेष गरी स्वतन्त्र उम्मेदवार जो किर्तिपुर नगरपालिकाको मेयर पदमा होइन लड्नु भएको छ, आज उम्मेदवारी दर्ता गर्ने दिन पनि हो, उहाँको जितको प्रार्थना गरेर आज दर्शन गर्नुभयो तपाईँले।
साँच्चै एउटा कुरा कुनै पार्टीबाट नभइकन स्वतन्त्र हिसाबले हामी आएका छौँ र देशको यो हविगत देखेर साँच्चीकै हामी जस्तो मान्छेले अब चाहिँ देशलाई लिड गर्नुपर्छ भन्ने दिन आएको भएर यहाँहरूले भने जस्तै साँच्चीकै उम्मेदवार किर्तिपुरमा रहेको हुनाले हामीले चाहिँ मन मानेर बस्न सकिएन, मन बाँधेर बस्न सकिएन, उहाँलाई समर्थन गर्न आइयो। सो त्यसले गर्दाखेरि चाहिँ अब साँच्चीकै उहाँले हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने हामीलाई जुन विश्वास छ त्यो हिसाबले चाहिँ म आज चाहिँ यहाँ आशीर्वाद मागेको मैले।
आज जुन माहौल देखिएको छ हेर्नुहोस् त, ठुलो भिड देखिएको छ, एक ढङ्गको जनसागरै हो यो होइन अरूको तुलनामा, त्यो हिसाबले उहाँको जित कतिको सुनिश्चित लागेको छ तपाईँलाई?
यो गजब छ। अब हुनु त अब मैले कसैलाई डोमिनेसन गर्नु पर्दैन, हेर्नुहोस् होइन, यो देशले देखाएको कुरा हो। र हिजो सडकमा साँच्चीकै हामी धेरै नारा जुलुस लिएर हिँडिरहेको थियौँ, त्यसको डिसिजन गर्ने पोइन्ट अहिले आइराखेको छ। यो एउटा एक्जाम हो, ठ्याक्कै अब त्यो नारा यहाँ युज गर्नुपर्ने हो र साँच्चीकै लिडरसिप चाहिँ युवाको हातमा जानुपर्छ र 80 वर्षको बाबाले हामीलाई आशीर्वाद दिएर बस्नुपर्छ र उहाँलाई हामीले चाहिँ त्यो भनेको छैन कि उहाँहरू उठ्ने नउठ्ने उहाँहरूको कुरा हो होइन, तर लिडरसिप चाहिँ साँच्चीकै युवाले, दक्ष युवाले गर्नुपर्छ भन्दा भन्दै फेरि होमिएर लौरो टेकी टेकी भए पनि म केही पाउँछु भनेर आउँदै हुनुहुन्छ भने फेरि उहाँ आमाले फेरि उहाँलाई पनि आशीर्वाद दिनुपर्छ। अब नाता नातिनी छोराछोरीहरूलाई यो चाहिँ सुमार्गमा चाहिँ बाटोहरू सिकाउनु, हामीलाई आशीर्वाद दिनु, के के बन्नुपर्ने थियो, हिजो 34 वर्षसम्म चाहिँ किर्तिपुर कस्तो हुनुपर्थ्यो, 34 वर्षपछि पनि किर्तिपुर कस्तो छ, अब यसलाई कस्तो खालको किर्तिपुर बनाउनु पर्ने हो, के के काम गर्नुपर्ने हो, यो चिजको खाका यहाँहरूले दिनुभयो भने साँच्चीकै किर्तिपुर बनाउनु 5 वर्ष लाग्दैन। त्यसै पनि किर्तिपुर रमणीय किर्तिपुर छ, एउटा डाँडामा चाहिँ अवस्थित यो बस्ती छ जसलाई चाहिँ भगवान्ले एउटा वरदान स्वरूपमा यहाँ राखिएको छ। यसलाई हामीले खालि जस्ट कलरफुल मात्रै गरिदिने हो। जहाँ खाल्टो खुल्टी छ, जहाँ पानीको समस्या छ, जहाँ स्वास्थ्यको समस्या छ, त्यो चिजलाई मात्रै मेन जरो बनाएर हामीले आयौँ र नेपाल सरकारबाट जति आएको बजेट छ एक पैसा पनि चुवाट नहुने गरी त्यो किर्तिपुरलाई लगाइदियो भने किर्तिपुर बनाउनु 5 वर्षै लाग्दैन। साँच्चीकै यो 2 वर्ष बाँकी कार्यकालमै यहाँहरूलाई परिवर्तनीय किर्तिपुर बनाएर देखाउँछु भन्ने हामीले कसमका साथ हामी यहाँ आएका हौँ।
होइन, उहाँको भिजन र मिसन त्यो क्लियर छ त कवि कुमार महर्जनको? उहाँले जितेपछि तपाईँले अहिले जुन कुराहरू उल्लेख गर्नुभएको छ त्यो कुरा पुरा गर्न सक्नुहुन्छ उहाँले?
किर्तिपुरले मात्रै अजय श्रेष्ठलाई चिन्दैन। अजय श्रेष्ठलाई जहाँसम्म लाग्छ 77 जिल्लाको विकासप्रेमी युवा तथा बाआमाहरूले चिन्नुहुन्छ। त्यसले गर्दा सुरुवात चाहिँ किर्तिपुरबाट गरौँ न त, किनभने हिजो रोडमा बसेको नारा अब काममा आउने बेला भइसकेको छ। अनि मैले यति मात्रै भने, हिजो मैले बोलेँ, अब साँच्चीकै हामीले जुन हिसाबको चाहिँ अहिले मेयर साहबलाई हामीले चाहिँ चुनेको छौँ नि, उहाँलाई चाहिँ उहाँको मेकानिजम हामी भनेर भन्नुहोस् है। र अजय श्रेष्ठ नै यहाँको चाहिँ साँच्चीकै उहाँको ब्याकअप हो। र भोलि किर्तिपुर कसरी बनाउनु पर्ने, के गरी बनाउनु पर्ने, उहाँबाट के के कुराहरू चाहिँ हुनुपर्ने, त्यो भएन भने त्यो बेलामा अजय श्रेष्ठ कहाँ प्रकट हुनुपर्ने, त्यही प्रकट हुन्छु भनेर चाहिँ किर्तिपुरवासीसँग चाहिँ मैले कसम खाइसकेको छु नि त। त्यसले गर्दाखेरि पनि यो अमूल्य भोट चाहिँ यसपालि चाहिँ हाम्रोलाई भन्दा पनि राम्रोलाई दिनु पर्यो होइन। यति चाहिँ मेरो किर्तिपुरवासीसँग मेरो अपिल हो।
भनेपछि उहाँ जितिसके पछाडि पनि 24 घन्टा झकझकाउने काम तपाईँहरू जस्तो युवाले गर्नुहुन्छ उहाँलाई, होइन? सही काम गर्नको लागि
अब डे वानदेखि किनभने भोलि उहाँले मेयर जित्दाखेरि तपाईँको 7 दिन 10 दिन तपाईँको चाहिँ विजय जुलुस मनाउने, गेटअप सेटअप हाई फाई गर्ने होइन, उहाँ त्यो अनुसारको हिँड्ने होइन नि त। उहाँ जे छ त्यही होइन, जसरी तपाईँले हर्क सम्पाङलाई देख्नु भएको छ, जसरी बालेनलाई देख्नु भएको छ होइन, उहाँ जितेको 3 दिनपछि उहाँलाई जङ्गलमा खोज्नु जानु पर्थ्यो क्या होइन।
धुलो मैलोमा हिँड्ने
तर उहाँको मेन एजेन्डा चाहिँ के थियो भने धरानलाई अहिले नै हामी सिङ्गापुर बनाउँदैनौँ, तर धरान काकाकुलो अवस्थामा छ, पहिला पानी चाहिँ खुवाउँछु भनेर उहाँ जङ्गलमा जानु पऱ्यो गएको हो नि त। त्यसै गरी किर्तिपुरमा के को समस्या छ, त्यो समस्यालाई मेन मुद्दा लिएर त्यसपछि हामी त्यहाँ जान्छौँ उहाँलाई लिएर क्या, मेन चिरो फारो गर्छौँ हामी।
त्यसलाई पहिचान गरेर
भनेको मतलब डे 1 डे 2 डे 3बाट हाम्रो काम स्टार्ट हुन्छ क्या। किनभने हामीलाई त 77 जिल्लामा एउटा नमुना निकाल्नु छ नि त, त्यो नमुनाको रूपमा किर्तिपुर हुनेछ नि त। हिजो बालेन शाह भनेर चाहिँ लाखौँ जनताहरू, नेपालको पुरै जनताहरू पछि लाग्दै गर्दाखेरि आज सेकेन्ड बालेनको जुन उपनाम तपाईँहरूले दिनुभएको छ भने त्यो सेकेन्ड बालेनको काम के हुन्छ, 77 जिल्लामा अब यस्तो खालको बालेन जन्माउनुपर्छ भन्ने कुरा सधैँभरि अजय श्रेष्ठ टोल टोल डङ्गाउँ हिँड्नु नसकेला नि त। भोलि यो सिको गरेर फेरि अर्को गाउँको मान्छे अजय श्रेष्ठ त्यहाँ जन्मिनु पर्यो, सेकेन्ड बालेन पनि त्यहाँ जन्मिनु पर्यो। यसरी परिवर्तन छ। यो एउटा डेमो पिस हो, यो डेमो हो, एक ठ्याक्कै डेमो हो। यो चाहिँ तपाईँको अहिले हामी 81मा छौँ, 84को लागि यो एउटा सेटअप भन्छ, जुन सेटअपले गर्दाखेरि कसैले धेरै मिहिनेत गर्नै पर्दैन। त्यो यो उल्लासमय भिड देख्नु भएको छ नि, कति धेरै स्वागत गर्नुभएको छ। एउटा अब म त्यस्तो त्यो पुरानो नेताहरूले जस्तो भाषण गर्नु मलाई आउँदैन, हेर्नुहोस् होइन।
जित सुनिश्चित भइसक्यो। त्यसो भए यो उल्लासमय भिडले देखाइसक्यो हो।
जे सुनिश्चित कि त्यो के छ भन्ने कुरा चाहिँ जनताले सबै बुझ्नु भएको छ। हाम्रो मनलाई हेरेर, हाम्रो भावनालाई हेरेर खुलेर उहाँहरूले हामीलाई चाहिँ दिन्छु बाबु भन्नुभएको छैन, तर भित्रको भगवान्ले चाहिँ भोट तँलाई नै हो है भाइ, अरू कसैलाई पनि होइन भनेर चाहिँ भनिसक्नु भएको छ। यो चाहिँ म ग्यारेन्टी दिन्छु।
अझै जस्तो अहिले हुम्ला जुम्लातिर त अनि अब स्वतन्त्र उम्मेदवारहरू त्यहाँ अपहरण पनि परे भन्ने सुनिएको छ। अब आज उम्मेदवारी दर्ता गर्ने दिन पनि हो, तपाईँहरू पनि भय त्रासले कतै उम्मेदवारी फिर्ता लिएर भाग्ने स्थिति आउँदैन
यो तमाम आमा बुवा दाजुभाइ सबै देख्नु भएको छ, यो सत्यको पक्षमा छ, हाम्रो सुरक्षाको निम्तिमा छ। यहाँ काम गर्ने मान्छेलाई जरो खनेर पठाइदिने यो जुन देख्नु भएको छ यहाँ होइन, 34-35 वर्षसम्म नभएको काम होइन, बालेन शाह आएर त्यसको चाहिँ आउटपुट 6 महिनामै देखाइदिँदाखेरि आज सारा पार्टी उल्टेर त्यहीँ लागेको छ ठुङ्नलाई। भनेपछि यो हुनसक्छ होइन, किनभने राज्यमा चाहिँ यत्रो चाहिँ हाम्रो सेक्युरिटी सरहरू पनि यो देशलाई सेक्युरिटी दिएर बस्नु भएको छ, तर नुन खानु भएको छ होइन। तर सत्यको पक्षमा उहाँहरूको भित्र देउताले पनि भन्छ कि यो केटाले गलत बोलेको छैन है, साँच्चीकै भोलि हुँदै गर्दाखेरि उहाँहरूको निम्ति पनि हामी लड्दैछौँ क्या। साँच्चीकै सुरक्षाकर्मीलाई पनि हामी हेर्दैछौँ नि त, उहाँको तलबले उहाँको छोराछोरी पढाउनु पुगिराखेको छैन, उहाँले बिहान बेलुका चाहिँ खानाको लागि उहाँहरूलाई पनि समस्या छ क्या, के के चिजको समस्या हो, तमाम समस्या लिएर हामी आउँछौँ नि त। त्यसले गर्दाखेरि उहाँहरूले भोलि हाम्रो टाउकोमा लट्ठी बजार्नु भन्दाखेरि त्यो लट्ठी घुमाएर त्यो भ्रष्टाचारीको टाउकोमा चाहिँ लट्ठी उहाँहरूले पनि बजार्नुपर्छ क्या। यो चाहिँ उहाँहरूलाई पनि मैले भन्न चाहन्छु भित्री मनदेखि नै, यही हो कुरा।
होइन? तर अहिले फेरि उम्मेदवारहरू कस्तो हुन्छ भने बाहिर ठुल्ठुलो कुरा गर्छन्, तर भित्रभित्र गएर चाहिँ कालो कोठरीमा सेटिङ गरेर पैसाको लेनदेन गरेर उम्मेदवारी फिर्ता हुने त्यस्तो पनि सम्भावना हुन्छ के?
यो अब यो भइरहेको हो, एकदमै भइरहेको कुरा हो होइन।
यसमा कतिको विचार पुर्याउनु भएको छ तपाईँहरूले।
यही प्रचलनलाई तोड्नलाई आज हामी यहाँ आएको छौँ होइन। र साँच्चीकै पैसामा बिग्ने, सबै कुरामा बिग्ने भएको भए मैले हिजो तपाईँलाई भनेको थिएँ नि, यो भूमिको माटोको दाग पनि यो टिका नलागोस् मेरो जीवनमा, किनभने मलाई बच्चा पढाउन पुगिरहेको छ, खान पुगिरहेको छ, सबै गर्न पुगिरहेको छ, यो माटोको दाग पनि मेरो टाउकोमा नलागोस्। तर जसरी म छु आम नेपालको जनता बस्नु पाउनुपर्छ भन्ने मेरो चाहिँ उहाँहरूलाई चाहिँ एउटा नारा हो।
तर उम्मेदवारी दर्ता भएपछि चाहिँ रातभरि कलाउने, दिनभरि कलाउने, तुरन्त फिर्ता लिनुहोस्, हामी नयाँ कुरा सहमति गरौँला भनेर लोभ लालच देखाउने, प्रलोभन देखाउने त्यस्तो काम त हुन्छ नि, दबाब, प्रेसर, करकाप हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि पछाडि हट्नुहुन्छ कि भने क्या मैले।
दिन बितेको थाहा हुँदैन। हिजोको डेटमा तपाईँको 52 सालदेखि यताको बच्चाहरूसँग सबै ब्याचलर र डिग्रीको सर्टिफिकेट छ र यहाँ कसैले पनि ठुलो ठुलो कुरा गरेर अब कथा सुनाएर हुनेवाला केही पनि छैन, यथार्थमा आउनुपर्ने कुरा हुन्छ। त्यही भएर आज एउटा आमाले मलाई भन्दै हुनुहुन्थ्यो, बाबु तिमी कुन पार्टीको मान्छे अरे मलाई अघि त्यहाँ होइन। आमा म पार्टीको मान्छे होइन नि, म त एकदम स्वचालित युवा हुँ होइन, नेपाल आमाले पठाएको स्वतन्त्र पार्टीबाट आमा हुँ भनेको आमाले मलाई एकैचोटि आशीर्वाद दिनुभयो। भनेपछि आमालाई शुद्ध त्यति आजित भइसकेको छ क्या यो देश देखेर, यो देश चलाउने मान्छेहरू देखेर क्या।
पुरानो पार्टीहरू देखेर
भनेपछि मलाई लाग्थ्यो साँच्चीकै आमा र साँच्चीकै एज गइसकेको मान्छेलाई चाहिँ हामीले अब धेरै सम्झाउनु पर्छ होला होइन, उहाँलाई साँच्चीकै अब बुझाउनु पर्छ होला। आमा
होइन, उहाँहरूलाई पनि स्वतन्त्रप्रति आश छ होइन, त्यो भयो
मैले भन्दैछु तपाईँलाई, उहाँलाई पनि सम्झाउनु पर्छ होला जस्तो लागेको थियो। एउटा काम चाहिँ के भयो भने उहाँलाई सम्झाउनै परेन क्या, उहाँले बुझिसक्नु भएको रहेछ। अब छोरा नातिहरू त सबैले बुझिसक्नु भएको छ। भनेपछि जति पार्टी सयौँ पार्टीको गठबन्धन ल्याएर आउँदाखेरि पनि स्वतन्त्र हामी जस्तो नेपाल आमाले खटाएको युवालाई अब सक्दैन, कसैले पनि केही गर्नु सक्दैन।
होइन।
यही कुरा हो मेरो।
हजुर, यही मङ्सिर 16 गते अब निर्वाचन हुँदैछ होइन, स्थानीय तहको उपनिर्वाचन। अब कवि कुमार महर्जन किर्तिपुर नगरपालिकाको मेयर पदमा लड्नु भएको छ, अब किन उहाँलाई भोट हाल्ने त? अब कवि कुमार महर्जन भने को हो भन्ने पनि आम जिज्ञासा हुनसक्छ कि कतिपयलाई। त्यही हिसाबले एक दुई दिन भनिदिनुहोस् त, कवि कुमार महर्जनलाई भोट किन हाल्ने?
एकदम ए मजाले मजाले, किनभनेदेखि तपाईँले एकदम सही प्रश्न उठान गर्नु भएको छ होइन। ल ठिकै छ नि त, साँच्चीकै मेयरसँग कतिको पावर हुने रहेछ भन्ने पछि त आज त्यो मेयरको कुरा त आज काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले देखाइसक्नु भएको रहेछ क्या। मेयरसँग पनि यत्रो पावर हुँदो रहेछ, देशको प्रधानमन्त्रीभन्दा ठुलो स्टेपमा मेयर बस्न सक्दो रहेछ भन्ने कुरा त उहाँले काम त। त्यसले गर्दाखेरि साँच्चीकै किर्तिपुरमा हिजो को मेयर हुनुभयो, कहाँ मेयर हुनुभयो, त्यसको लेनादेना छोडिदिउँ। अब कवि कुमार आइसकेपछि मेयर के रहेछ भन्ने कुरा किर्तिपुरवासीले थाहा पाउँछ।
त्यति बेला
तर लामो टाइम कुर्नै पर्दैन, 3 महिना नै त्यो आभास हामी दिलाउँछौँ। ल खटेर देखाइदिन्छौँ, ल देखाइ नै दिन्छौँ, यति कुरा गर्छौँ हामी। यही हो हाम्रो एजेन्डा, यही हो एजेन्डा।
हस्, हजुर, हस्, नमस्ते।
हस् त, नमस्ते।